तपाईलाई थाहा छ यो के गरेको हो? यसलाई ह्याकिङ भनिन्छ। ह्याकिङ विशेष गरी स्मुथ सर्फेसेसहरू जस्तै कोलम, बिम, सिलिङहरूमा गर्ने गरिन्छ। ह्याकिङ गर्दा कन्क्रिट वा भनौँ स्मुथ सर्फेसेसहरूमा सासाना खाल्टाखुल्टीहरू बन्छन्, जसले प्लास्टरलाई राम्रोसँग टाँसिन मद्दत गर्छ। यसरी ह्याकिङ नगर्ने हो भने प्लास्टर समयसँगै झर्ने वा पिल हुने समस्या हुन्छ। साथै प्लास्टर गर्ने क्रममा पनि प्लास्टर राम्रोसँग नटाँसेर झर्ने गर्छ। त्यसैले हामीले प्लास्टर गर्नुभन्दा अगाडि स्मुथ सर्फेसहरू छ भने त्यसमा यसरी ह्याकिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको प्लास्टर गर्ने क्रममा पनि सजिलो हुन्छ र समयसँगै झर्ने वा पिल हुने समस्या पनि हुँदैन। यदि तपाईँ समस्यारहित घर निर्माण तथा मर्मत सम्भार गर्न चाहनुहुन्छ भने आज नै हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।